यति सानो आवाजले त कहाँ जितिन्छ त नि। जय घन्टी। राम्रो विद्यालय मलाई सुदन गुरुङहरूलाई चाहिएको छैन। हामी राम्रो विद्यालय पढ्न सक्ने नै मान्छे हौँ। राम्रो अस्पताल सुदनलाई मलाई चाहिएको होइन। सुदनमा उपचार पर्दा सम्भवतः देशकै राम्रा उस्तै परे विदेशमै पनि व्यक्तिगत आफ्नै क्षमताले उपचार गर्न सक्छौँ, हामीलाई होइन। राम्रा बाटाघाटा राम्रा चिजहरू हामीलाई चाहिएको होइन, बढी तपाईँहरूलाई चाहिएको हो। यो लडाइँ तपाईँहरूको लागि हामी लडिरहेका छौँ, आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन। म सुदन गुरुङ यहाँ अहिले यस क्षेत्रको उम्मेदवार हुनुहुन्छ, म गर्वका साथ भन्छु, देशलाई माया गर्ने छोरो हो सुदन गुरुङ। म यति कुरा भन्न सक्छु, देशलाई माया गर्छ सुदन गुरुङले। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली भेटिन्छ। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहालमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन, चर्को हुन्छ। उसले देखेको छ, भाइ बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरबार जलाउने तिनीहरू हुन्। गोली नचलेको भए सिंहदरबार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो। ग्यारेन्टी रवि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा म यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको सातो लिने हो। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहालमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन, चर्को हुन्छ। उसले देखेको छ, भाइ बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरबार जलाउने तिनीहरू हुन्। गोली नचलेको भए सिंहदरबार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो। ग्यारेन्टी रवि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा म यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको सातो लिने हो। शहीदकी आमालाई न्याय दिनुपर्नेछ, शहीदकी आमाहरूलाई न्याय दिनुपर्नेछ। शहीदकी आमाहरूको घरमा हामीले ती छोराछोरी फर्काउन सक्दैनौँ नि। जलेको सिंहदरबार त हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, बदल्छौँ पनि। यसपटक बनेर मात्र हुँदैन, बदल्नुपर्छ। सिंहदरबारका भित्ता भित्तामा भ्रष्टाचारीहरूले टाँसाएर राखेका राज्य सत्ता कब्जा गर्ने दलीयकरणले भरिपूर्ण सबलाई उक्काएर फाल्नुपर्नेछ। सिंहदरबार बनाउने मात्र होइन, बदल्नुपर्छ। त्यो सिंहदरबार बदल्न सुदन गुरुङहरूलाई सदनमा लिएर जानुपर्छ, किनकि देशलाई न्याय दिनुपर्ने हुन्छ। देशलाई न्याय दिनका लागि सुदन गुरुङहरूको सदनभरि सुदन गुरुङहरू नै सुदन गुरुङहरू हामीलाई यसपटक चाहिन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म विनम्रपूर्वक अनुरोध गर्नको लागि हारुघाट आएको छु। न्यायको यात्रामा लडाइँ गर्दा गर्दा भाग्यले, समयले, परिस्थितिले मलाई यहाँसम्म ल्याइपुर्याएको छ। गुमाउनु पर्ने केही पनि छैन। कति गुमाइयो, कति दुःख पाइयो, कति हन्डर खाइयो, त्यसको हिसाब छैन। तर मैले के दुःख पाएन, जुन दुःख तपाईँले पाउनु भएको छ, जुन दुःख हाम्रा छोराछोरीले पाएका छन्, आफ्नो परिवार पाल्न, आमालाई राम्रो साडी किन्नका लागि परदेश गएकी अष्टमी गुरुङ परदेशमै अस्ताएकी होइन, घर घरको कथा होइन यो। यो कथा फेर्ने यसपटक यो कथा फेर्ने। यति यही मात्र कथा बोकेर यो देश सधैँ बाँच्न सक्दैन। यो देश आफ्ना छोराछोरीलाई लाएर, खुवाएर, पढाएर, हुर्काएर, रुवाउँदै एयरपोर्टमा झोला बोकाएर पठाउने देश होइन। अब यसलाई रोक्नुपर्छ, यसलाई काहीँ न काहीँबाट रोक्नुपर्छ। सम्भावनै सम्भावनाको यो देशलाई हामीले यही माटोमा केही गर्न सक्ने गरी नीतिहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि भोट मागिदिनु होला, जरुरी छ। हामीलाई गोर्खा जिल्ला घन्टी किल्ला बनाउनु छ।
गोर्खा जिल्लालाई घन्टी किल्ला बनाउनु पर्नेछ। म पुराना राजनीतिक दलमा आस्थावान साथीहरूलाई यति भन्न चाहन्छु, तपाईँहरूको दलप्रतिको भक्ति भोलि पर्सि देखाउन पाइन्छ। 5 वर्षपछि आफ्नो दल कहीँ जाँदैन, त्यहीँ छ, कतै गएको छैन। त्यो झन्डा त्यहीँ हुनेछ, त्यो कार्यालय त्यहीँ हुनेछन्, साथीभाइ त्यहीँ हुनेछन्। तर इतिहासले दिएको यो अवसर 5 वर्षपछि आउँदैन। यस कारणले यसपल्ट घन्टी बजाउने हो, सुनौलो अक्षरले लेख्नेछ। त्यतिखेर कुनै बेला फेरि यो किताब पढिनेछ। 20, 40, 50, 60 कति वर्ष पछाडि यो किताब पढिनेछ। त्यो किताब पढिँदाखेरि तपाईँले गर्वले भन्न पाउनुहुनेछ कि जेनजी आन्दोलनबाट देशमा ठुलो परिवर्तन आएको थियो, सबै मान्छेहरू घन्टीमा आबद्ध भए, घन्टीमा एकाकार भए। मेरो पार्टी बेग्लै थियो, मेरो झन्डा बेग्लै थियो, मेरो नेता बेग्लै थियो, मेरो नारा बेग्लै थियो, सब छोडेर मैले घन्टीमा भोट हालेको हो नि भनेर गर्वका साथ तपाईँले भन्न पाउनुहुनेछ। यो भोट हाल्ने बेला होइन, चुनाव हाल्ने बेला होइन, यो चुनाव र उम्मेदवारको कुरा होइन, यो त इतिहास लेख्ने बेला हो। इतिहास लेख्नुपर्छ, अर्काले होइन, आफैले। गोर्खामा मान्छेले जित्ने पहिलो पटक होइन, चुनाव पहिलो पटक भएको होइन, कुनै पार्टीले नजितेको होइन, कुनै उम्मेदवारले नजितेको होइन। उम्मेदवारले जिते, पार्टीले जिते, तर गोर्खाका जनताले जित्ने चुनाव हो नि यो त। यस कारणले आफूलाई जिताउनलाई भोट हाल्ने चुनाव हो यो। कसैले आफ्नो पार्टी छोड्न पर्दैन, आफ्नै पार्टीलाई राख्ने, छातीमा टाँसेर राख्ने, फोटो टाँस्ने, झुन्ड्याउने, जिन्दाबाद भन्ने, पूजा कोठामा राख्ने, सिरानीमा हालेर सुत्ने, माया गर्ने, सबै गर्ने, केही फेर्ने होइन, भोट मात्रै फेर्ने हो। भोट नफेरी भाग्य फेरिन्न, भोट फेर्ने हो, भाग्य फेर्ने हो, जीवनभरका लागि होइन। यो निलो टी सर्ट क्याप लगाएर बस्नुभएको छ, सदस्यता लिनुभएको छ, आजीवन हाम्रो भक्ति गान गाउनका लागि भनेकै होइन। 5 वर्षको स्थायी सरकार दिनुहोस्, काम गर्न सकेनौँ भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नु होला, सभापतिको हिसाबमा म भनिरहेको छु। जरुरी छैन, अर्को विकल्प आउँछ, त्यसलाई साथ दिने हो। तर हामी निर्विकल्प राजनीतिका रूपमा सुशासनको नयाँ बाटोमा जाने प्रतिज्ञा प्रतिबद्धताका साथ यहाँ उभिएको छु। यति भन्दछु। यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ, एलिजा गुरुङ बहिनी हुनुहुन्छ, उहाँ समानुपातिको उम्मेदवार, समानुपातिको तर्फबाट उम्मेदवार हुनुभएको छ। लामो समय सङ्घर्षशील एक महिलालाई यसपटक संसदमा लिएर जाने हो। भोट नमारियोस् है, प्रत्यक्ष पनि घन्टी समानुपातिक पनि भन्ने। अर्को कुरा हामीलाई जातीय धार्मिक रूपमा विभाजन गर्नका लागि घर घरमा आउन सक्छन्। सिङ्गो देशको मन जित्न नसकेकाहरू एउटा समुदायको, एउटा जातिको, एउटा धर्मको नाम लिएर तपाईँलाई विभाजित गर्न आउँछन्। खबरदार, जातीय राजनीति र धार्मिक राजनीतिले देश खरानी हुन्छ। त्यस्तो राजनीतिलाई आफ्नो घरभित्र प्रवेश निषेध गर्नुहोला। जुत्ता बरु लगाएर छिर्न दिनुहोस्, जातीय र धार्मिक कुरा लिएर आउने मान्छेलाई घर ढोकाभित्रबाट प्रवेश निषेध गर्नुहोला। राजनीति चल्दै गर्छ, देश पहिला हो। देश जोगाउने हो भने घृणाको राजनीति, जातीय राजनीति र धार्मिक राजनीति चल्न दिन हुँदैन। हाम्रो धर्म यही हो कि हामी धर्मका नाममा कहिल्यै राजनीति गर्दैनौँ। जय देश, जय घन्टी।